हे गाइज, आज बनाउने छु घरमै पानीपुरी भ्लग। घरमै यस्तो बनाउने छौँ कि आगो बालेर दुई मुठी चाहिँ ख्वाप्पै हालेर, त्यो पनि हाम्रो करेमा हालेर यसरी उमाल्ने छ कि बङ उमाल्नेछौँ र आमा टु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  उम्लेर यति धेरै हुनेछ कि एक करे नै हुनेछ। त्यति धेरै एक करे भनेको चाहिँ कम्तीमा पनि यहाँ चाहिँ 100वटा मात्रै छ र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यति चाहिँ भइसक्यो हाम्रो। र किमा चाहिँ हामीले हातले मुछेर यस्तो बनायौँ कि खतरा खतरा खतरा, सबसे भन्दा खतरा बनाइसकेको छौँ। र छ्याप्प लगाएर चाहिँ ग्वाममा खानु छ, फ्यामिली बसेर यस्तो मजाले खानु चाहिँ सब मिलेर चाहिँ बवाल छ। ल ल ल ल ल, ग्वाम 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 सबैले ग्वाममै।
ल सुन्नु ढोका चाहिँ। Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु र बिहान उठेर टोटली सोटली कामसाम गरिसकेर अहिले चाहिँ हामी के गर्नु लाग्यौँ भन्दा धेरै भयो अस्ति नै अन्दाजी हुँदा नै हामीले चाहिँ अन्दाजीलाई चाहिँ मिस गर्दैछौँ। किन भनेर भन्नुहुन्छ भने चाहिँ अब आज चाहिँ हामी पानीपुरी भ्लग बनाउँदैछौँ। पानीपुरी पुरा बिहान हामी नै घरमै बनाएर, अरू चाहिँ के हुन्छ भन्दा त्यो कता कता त्यो किनेर खाँदा चाहिँ थोरै आउँछ र हामी चाहिँ आज सुहान बाहिर हामी चाहिँ पुरा पानीपुरी बनाउँदैछौँ। कस्तो लागिरहेछ तँलाई?
नराम्रो लागिरहेछ।
नराम्रो? किन? ओ किन?
किनभने
किनभने यसको यस्तो कुरा छ क्या जहिले किनभने भन्ने छ। र अब हामी चाहिँ पानीपुरी खतरा बनाउने छौँ, खतरा यस्तो खतरा कि सबै हामीले टोटली रेडी गरिसक्यौँ सामानहरू। अब हेरौँ है भित्र। सो अहिले चाहिँ म भित्र बनाइसकेर अहिले चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि पुरा यो चाहिँ अस्ति दिन हामीले सेलरोटी पोलेको यो तेल छ र यो तेल चाहिँ यति धेरै उफ्रेछ कि यसलाई चाहिँ हामीले यहाँ हालिदिनु पर्ने हुन्छ। किन भन्दा पानीपुरी चाहिँ पहिला फुल्याउनु पऱ्यो नि त। सर्टै खोलेर टक्क सर झ्याप्प पारेर हालेपछि चाहिँ बवाल हुन्छ। लु सबै हाल्दे। हामीले किमा पुरा बनाइसकेको थियो। यो चाहिँ फुरन्दाना, यसमा नि किमा हेर्नु यति छ। यसमा चाहिँ हामीले पुरा यसलाई चाहिँ मोलमाल बनाउनु पर्ने हुन्छ। अनि हामीले खोर्सानी चाहिँ हाल्दैनौँ। खोर्सानी चाहिँ किन भन्दा भरे जसले चाहिँ कति कति खान्छ आफै भरे आफै खाने हो, त्यही भएर चाहिँ खोर्सानी लगाउँदैनौँ। अनि हामीले चाहिँ सोच्दा सोच्दा बिहान के बनाउँ त भनेर अनि चाहिँ हाम्रो यो पानीपुरी भ्लग आएको। हेर्नु न, अब यो सर हाल्नु पऱ्यो पहिला चाहिँ। फुरन्दाना भन्छ यसलाई चाहिँ, यस्तो यस्तो मिठो हुन्छ बवाल। अब यस्तो झारिँदैछ यहाँ। आम्मामा, झर्दैछ झर्दैछ झर्दैछ, बवालै झर्दैछ। चाहिँ अब मोलमाल बनाउनु पर्छ, यस्तो झराप झुर बनाएर चाहिँ अब यस्तो मोलमाल बनाउनु पर्छ कि यो संसारकै सबैभन्दा मिठो पानीपुरी चाहिँ मैले बनाउँदैछु यहाँ। यो पनि खतरा। आम यस्तो सबै सामान रेडी छ। अब हामीले पानी बनाउनु बाँकी छ, पानी पनि बनाउनु पर्छ। पानीपुरी पानी चाहिँ फेरि नम्बर वान सबसे भन्दा अगाडि चाहिँ त्यही चाहिने हो। त्यो
आमाले अमिलो पनि छ भन्नुहुन्थ्यो।
मिची मिची अब चाहिँ यो चाहिँ आमा यस्तो मिची मिची गर्नुपर्छ कि आमा वा हेर्नु न, हेर्दै खानु मन लाग्ने खालको छ। कस्तो खानु मन लाग्छ होला तपाईँहरूलाई नि यो देखेर त। आमा वारे वा। सो अहिले चाहिँ हामीले पुरा यो पनि खरिसकेर मजाले खरिसक्यो। अब चाहिँ यहाँबाट निकालेर हामीले छ्याप्प हाल्नुपर्छ। यति चाहिँ एक मुठी झ्याप्प हालिदिउँ, कसरी चाहिँ फुलिन्छ त हेरौँ है। हेरौँ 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 हेरौँ, बिस्तारै फुलिन्छ, उफ्रिँदैछ उफ्रिँदैछ, बुर्र बुर्र थर्बिष्ट भयो। आमामा अब फुलिन्छ खतरा। ओहो हो ओहो हो ओहो हो, आमा फुल्ले खतरा खतरा फुल्ले खतरा फुल्ले। आमामा हो हो, बाबा रे बाबा, कत्रो कत्रो फुल्ले नि अन्डा जस्तै। आहा, यता आहा। एक मुठीमा चाहिँ भरिन र अब चाहिँ दुई मुठी हामी हाल्दैछौँ योचोटि चाहिँ। कस्तो हुन्छ त यो? पुरा भरिन्छ होला योचोटि चाहिँ। हेरौँ है हेरौँ है हेरौँ है, हो र, ओहो हो हो हो। अब योचोटि चाहिँ पुरै भर्यो। आम्मामा ला, भरेर नि धेरै भयो हो ला हो। ए तेरिका चलाउनु नसक्ने भयो यार। ला हो, कसरी चलाउनु हो? आहा, यो त लास्टै धेरै भएछ। अलिअलि मात्रै भनेको त धेरै नै भयो नि त, अलिअलि धेरै मात्रै भनेको त। अब चाहिँ यसलाई निकाल्नु पऱ्यो नि। आम्मा कम छ यहाँ। हेट तेरिका, पाँच छ चोटि पनि बसेर नसक्दो रहेछ यहाँ।
गाइस, अब चाहिँ म हाल्छु है।
भाइले पनि अब हाल्ने कुरा छ, लु हालिदिइसक्यो। ए
कहाँ त कहाँ भएको छैन नि अझै।
लु।
ल।
अब हेर्नु न कस्तो फुल्ने छ। ओहो हो, फुल्ली फुल्ली छिटो फुल्ली सबै फुल्ली। हेर्न क्या खतरा फुल्लेको। ए तेरिका, यसले नि फेरि भराइदियो। ला चलाउनै नमिल्ने बनाइदियो फेरि यसले नि। ओहो, आज 200-300वटा चाहिँ पानीपुरी भइसकिसक्यो। कसले खाने यत्रो?
म खाइदिन्छु एक्लैमा।
राम राम। यसो गर्ने यहाँ।
ल ल ल ल ल ल ल ल, फेरि पनि लाउँदैछौँ। आमामामा, आज पानीपुरी कस्तो खाइने भयो भने, ओहो हो, बाफ रे बाफ। अझै पनि फेरि फुलिँदैछ फुलिँदैछ। ओहो, एक एक गर्दै एक एक गर्दै कम्तीमा नि यसमा चाहिँ 60-70वटा चाहिँ छ है, 60-70वटा चाहिँ छ यसमा।
यसमा 20वटा जति होला त्यो।
ए 50वटा चाहिँ रहेछ यहाँ,
हुन्छ 20वटा जतिमा छ। 20
50 चाहिँ गर्ने मैले यहाँ फेरि यहाँ अहिलेको अहिले। सो आजको चाहिँ यहाँ अनुमान गरेर भन्नुहोस् कतिवटा चाहिँ छ होला, गन्यो भने कम्तीमा कतिवटा छ होला तपाईँहरू आफै भन्नु होला। जस्ट अहिले चाहिँ म पानी बनाउँछु, पानीपुरीको पानी बनाउँछु। अब पानीपुरीको मसला आइसक्यो यहाँ, अब यहाँनिर हाल्नुपर्ने हुन्छ यत्रो धेरै भनिला त आज। ल्या ल्या, झर्दैछ झर्दैछ। अहिले चाहिँ यसलाई चलाउँदा चलाउँदा अहिले चाहिँ यो पनि हाम्रो रेडी भइसक्यो। आमामा, यस्तो भइसक्यो। अर्को काम चाहिँ के गर्दैछौँ भन्दा हामीले एकैचोटि चाहिँ किमा सिमा सबै एकैचोटि हालेर पुरा बनाउँदैछौँ है। हेर्नु यसरी यसरी बनाउँदैछौँ, पुरा भित्रसित सबै हालिसक्यो र त्यहाँदेखि चाहिँ कप्पै लाउने गप्पै लाउने कप्पै खाने मात्रै हो क्या, जस्ट त्यस्तो खालको मात्रै छ। सुमन भाइले बनाउँदैछ यता यो केटाले आज बनाउने भयो नि। अहिले चाहिँ हामी सरर यसमा भरेको छौँ कतिवटा भन्दाखेरि समथिङ 300वटा मात्रै हामीले भर्नुपर्ने अवस्था छ है। भर्दै राख्दै भर्दै राख्दै यी यसरी भर्दै राख्दै यी यो भरिसकेपछि यसरी ट्याक्कै। सो फाइनली हामीले चाहिँ यति बनाइसक्यौँ, सबै किमा सिमा हालिसकेर सबै बनाइसक्यौँ। अब चाहिँ बुहारीको चाहिँ त्यहाँ छ। अब आऊ यता उता जाला। अब हामीले चाहिँ सुरु मम्मीलाई चाहिँ हामीले पुरा उता पर राखेको छौँ र अब यहाँ चाहिँ हामीले राख्छौँ यसलाई यहाँ।
मलाई रेडी।
सो हामी चाहिँ अब चाहिँ हामीले पुरा रेडी पनि भइसक्यो र अब चाहिँ हामी खानुपर्ने हुन्छ। यसमा छ्याप्पा लाउनु तपाईँले तर राख्नु ठ्याक्कै। अब चाहिँ लु एक एकवटा सबै निकाल्दै खाउँ है।
Guys, this is the mine.
ओइ त्यहाँ ढप्लाकै पैसा
के पैसा त्यो पर?
घरमा बनाएको बवाल भएछ है। बिहानै उठेर सुनार भएर मैले बनाएको।
पानीपुरी खानु आउनु होला सबैजना।
मुख चाहिँ कति खर्च हाने कसलाई थाहा।
घाँटी सबै खोर्सानी भयो।
आन्टी चाहिँ थुक्नुले बस्नु।
मिल्दैन म थुक खाऊ न खाऊ मात्रै।
बनिजा।
बहुत टेस्टी है पानीपुरी।
बजारमा किनेर खाँदाखेरि एउटालाई 5 रुपियाँ पर्छ, घरमा ल्याएर बनाएर खाँदाखेरि त्यति सस्तै पर्छ क्या, आफ्नो मेहनत हुन्छ।
पकाउन लाग्यो सबै। कसरी खाने त?
वाह रे वाह, कस्तो आन्टी
मिठो।
कसो स्वामी?
मिठो।
अदा
चर्क्यो एकदम बवाल छ है।
आमा बहिनी
अलिअलि खोर्सानी हुनु भने त कस्तो दामी हुन्थ्यो हुन्थ्यो नि।
खोर्सानी नखाने रे नि त।
खोर्सानी बहिनी खाँदैन होला। यसलाई खोल्न भइदिनु ल।
यहाँ यसरी बस्नु, उता डबीमा पुग्छ है, नचली बस्ने हो त्यसलाई।
तिन चारजनाले खाइसक्दैन के हो त?
किमा हुन्छ नि थोरै नुन भएछ।
खोर्सानी चाहिँ लाउनुपर्छ, सोन भात नखाने मान्छे।
तर्किन्छ पनि नि त खोर्सानी।
सुदर्शन हेरेर
ट्याक्क यसरी लिने एउटा हातमा अनि यसरी खप्प लाउने यहाँनिर ट्याक्कै।
आउन यता पानीपुरी खानु।
आन्टी
आमामा यस्तो मिठो छ कि
पानीपुरी खान्छ खान नसक्ने छैन।
यता अङ्कल यतापट्टि
कुरिँदैन, अमिलो खासै छैन ठिक्क।
शङ्कर छैन? शङ्कर
यो चाहिँ खोर्सिँदो रहेछ हौ।
शङ्कर छ नि, तुम आइज भनेको आइज न हौ केटा।
शङ्कर आइज न।
आमामा लास्टमा चाहिँ हाम्रो यति त्यो चाहिँ उब्रियो जस्तो छ। बढीले खानु लु, खानु बढी नखाने मन पर्दैन
म त नखाने,
मैले थाहा पनि थिएन कि भन्नु।
बढीलाई चाहिँ पुरा मन पर्दैन अरे है।
त्यो जेसुकै मन पर्दैन मलाई।
आमा
पानीपुरी त म त आएन ल त।
आमामा यति भोलि बनाएको मिठो छ मिठो। एउटा चाखिदिएन बढी स्वीकृतिले लिएर आएको अरे म बढीलाई।
होइन म त नखाने।
खानु खानु एउटा चाहिँ, एउटा ताना खानु कि खानु खानु
मेरो भाग बहिनी खाइदियो ल, मेरो भाग बहिनी खाइदियो ल।
बढी फेरि एउटा एउटा मात्रै खानु लु। ट्याक्कै यहाँ यहाँ लाउने यहाँ।
बहिनी
अघि खाएको अघि खाएको यहाँ खपै लाउनु न पानी।
त्यो चाहिँ के गर्नु?
चोक्नु चोक्नु
ए बहिनी खाऊ ल, म हालिदिनु बहिनीलाई।
खै म हालिदिन्छु है।
नखाने पछि त
बहिनी त अघि खाएको, तपाईँ खानु न तपाईँलाई।
के बहिनीलाई खाऊ, म नखाने नि।
हो बहिनीले त अघिदेखि खाएको खाएको छ नि आम्मा।
बहिनी खाऊ मेरो भाग।
अब यसले फाल्छ है अब सबै निकाल्नु।
त्यो चाहिँ नुन अनि अमिलो।
अँ यता मान्छेको सबै खोर्छ नि आम्मा।
ए खर्सो हुन्छ नि त यो नि।
अँ
लु बहिनी खानु ल। के भन्नु?
फाल्छ अब।
ए के भन्छ?
ल लास्टमा चाहिँ अङ्कलको फिनिसिङ हुँदैछ यहाँ चाहिँ। अब पुरा सकिसक्यो हामीले चाहिँ। आम्मा दरै खाइयो आज, यत्रो पेट भयो। हामीले किमा र यो पानी चाहिँ धेरै थोरै हुन्छ होला भन्ने सोचेको, तर यति नै उफ्रियो। अब यसलाई चाहिँ अब डबिनतिर अब खोलेतिर हाल्नुपर्ने हुन्छ। लु बुझिरहनु लु, खाएपछि धुनु चाहिँ पर्यो।
खानु खानु खानु।
नहो अब यसलाई चाहिँ यतातिर खोलेतिर। म चाहिँ रानीहरूतिर निक्लिन आएको थिएँ कि यो भाइ चाहिँ नि पुरा के गर्दैछ भन्दाखेरि आफूले खाएपछि अब भाँडा माझ्नु पर्यो दादा, अब त माझ्नुपर्छ भनेर भनिरहेछ। अनि पुरा माझिरहेको छ। कस्तो लागिरहेछ त नि खाने बेला त खाइस खाइस मजाले मोज गरेर खाइस अहिले चाहिँ तँलाई ठिक लागिरहेछ त?
खाने बेलामा सबजना खाना अनि मैले बाँच्नमा चाहिँ मलाई
के गर्नु छरछिमेकीलाई दिनै पऱ्यो अलिअलि। अब लास्टमा यसको दुःख पऱ्यो, अब कुखुरा अगाडि चाहिँ यसलाई म पकाइदिन्छु ल। झन्डै क्याचीमा हान्दै मैले। अरे के भएको हेर्न मिमी त आएको आएको पछि गरेको गरेको छ। ओइ कहाँ गयो बाबु? यो चाहिँ जहिले मलाई पछ्याएको पछ्याएको गर्छ, यसको नाम चाहिँ मिमी हो नि त। अनि यो मिमी भनेको चाहिँ बिल्लीको नाम हो। यो चाहिँ हेर्नु। हजुर के भनेको बाबु? यसले माया गरेर खुट्टामा ऊ मैले भन्थेँ नि त। यी म त गएको मलाई नआइज नि, मेरो पछि नगर्ने। त्यो घर त घर कुदेल घर कुदेल घर जान्छ जानुहोस्। फ्यानहरूलाई एकचोटि चुपादे। आहा फ्यानहरू रमायो एकचोटि फेरि। लु चालु घर घर जा घर जा छिटो छिटो जा छिटो घर। अचम्म छैन पछि गएर दादाहरूलाई यिनीहरूको काम छैन, जहिले पछि गरे गरे गर्छ। निताई त थोरै पानीपुरी यहाँ लगिदियो हाम्रो मम्मी चाहिँ पर घाँस काट्दै हुन्छ यहाँनिर बसेर। ओहो हो घाँस काट्नै पर्यो फेरि, वस्तु पाले घाँस काट्नु पर्छ अलिअलि। अब के गर्नु, रान्डार आएर पनि अहिले चाहिँ फिदिमतिर लाग्यो। जहिले पनि फिदिम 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 फ्रेस भयो पुरा नुहाइदै गरेर हो। रान्टारको भ्यू हेर्नु लास्टमा, आमा यो रान्टारको भ्यू हेर्नु न, जहिले जहिले भारीमै मात्रै छ जिन्दगी। हेर्नु पुरा भारी भारी वरपर भारी भारी छ, यसरी हिँड्नु परेको छ। अनि आजको पानीपुरी भ्लग कस्तो लाग्यो भनिदिनु त्यो कमेन्ट बक्समा ट्याक्कै। अहिले चाहिँ हेर्नु न त यो सबै धुलो उडेर आमामामा फोनै सबै धुलो धुलो बनाइदिने। जहिले फिदिम जाँदा हतार हतार आयो नुहाइदिए गऱ्यो फेरि पुरा फ्याँ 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 भइरहेको छ। लु भाइ लु यिनीहरू भन्छ च्याट्ट भेना आउँछ फेरि भेनाले लगाएर गइहाल्छ जहिले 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 हतार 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 जहिले हतार। अब यहाँ चाहिँ मन्दिर छ है। यो बर्गर चाहिँ पाँदै छैन, उडायो हावाले, सबै हावाले सबै उडाइदिएछ। ल सोल्टिनी बसौँ, पर्खिँदा पनि त। लियो चाहिँ पछाडि राखौँ न बाहिर चाहिँ छिटो। भिडियो बस्ने मान्छेलाई चाहिँ किन प्याकको कुरा, त्यो टिन लाउनु नसक्ने रहेछ। पछाडि फ्यात फ्यात फालिदिउँ न। पर्खिँदा पर्खिँदा भइसक्यो यार, हामी कति पर्खिनु हौ। ए ए काम सक्दैन क्या हो? काम मान्छे छ नि यो, कस्तो हुँदैन गाडीमा। ल जाऊँ न।
जस्ट आजको भिडियो त्यति भ्याउँछ। Thanks for watching. के कसले प्रतिक्रिया दिनु कमेन्ट बक्समा। नेक्स्ट भ्लगमा फेरि हुनेछ। जय नेपाल, बाई बाई।